नमस्कार, म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। क्षयरोगको उच्च जोखिममा मधेश। नेपालमा क्षयरोग टिबी अझै पनि एक प्रमुख जनस्वास्थ्य समस्याको रूपमा रहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार क्षयरोग विश्वव्यापी रूपमा संक्रमण रोगबाट हुने मृत्युका प्रमुख कारणहरूमध्ये एक हो। नेपालले पछिल्ला वर्षहरूमा क्षयरोग नियन्त्रणमा उल्लेखनीय प्रगति हासिल गरे पनि औषधि प्रतिरोधी क्षयरोग ड्रग रेजिस्टेन्ट ट्युबरकुलोसिस DRTB स्वास्थ्य प्रणालीलाई थप चुनौती दिइरहेको छ। औषधि प्रतिरोधी क्षयरोग भनेको क्षयरोगको उपचारमा प्रयोग हुने फर्स्ट लाइन एन्टी टिबी औषधिहरूले काम नगर्ने अवस्था हो। यस्तो रोगको उपचार लामो, जटिल र खर्चिलो हुने भएकाले बिरामी, परिवार तथा स्वास्थ्य प्रणाली सबैका लागि चुनौतीपूर्ण हुन्छ। समयमै पहिचान र उपचार नभएमा यस्ता बिरामीबाट अन्य व्यक्तिहरूमा समेत औषधि प्रतिरोधी क्षयरोग सर्न सक्ने भएकाले यसलाई जनस्वास्थ्यको गम्भीर समस्याका रूपमा लिइन्छ। मधेश प्रदेश नेपालमै क्षयरोगको उच्च भार भएको प्रदेश हो। आर्थिक वर्ष 2081-82 मा नेपालभर 38,606 जना औषधि संवेदनशील क्षयरोग DSTB बिरामीहरू पत्ता लागेकोमा 9,596 जना बिरामी मधेश प्रदेशका थिए। यो संख्या राष्ट्रिय कुल बिरामीको करिब 1/4 हो। यसले मधेश प्रदेशमा क्षयरोग नियन्त्रणका लागि विशेष प्रयास आवश्यक रहेको स्पष्ट देखाउँछ। रौतहटका एक महिनामै 1 करोड 43 लाख भन्दा बढीको अवैध सामान बरामद। जिल्ला प्रहरी कार्यालय रौतहट मातहतका प्रहरी युनिटहरूले गत ज्येष्ठ महिनामा अवैध गतिविधि नियन्त्रणदेखि अपराध अनुसन्धान, फरार प्रतिवादी पक्राउ, लागू औषध नियन्त्रण र जनचेतनामूलक कार्यक्रमसम्म उल्लेखनीय उपलब्धि हासिल गरेका छन्। जिल्ला प्रहरी कार्यालयका रौतहटका प्रमुख प्रहरी उपरीक्षक 9 SP Sitaram रिजालको निर्देशन तथा मातहतका प्रहरी युनिटहरूको सक्रियतामा एक महिनाको अवधिमा 1,43,58,985 रुपियाँ बराबरका अवैध सामान बरामद गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक DSP बसन्त गौतमद्वारा जारी प्रेस विज्ञप्ति अनुसार उक्त अवधिमा तस्करीमा संलग्न एकजना व्यक्ति तथा 3वटा सवारी साधन समेत नियन्त्रणमा लिएको छ। 119 वटा मुद्दा दर्ता। ज्येष्ठ महिनाभर जिल्ला प्रहरी कार्यालयमा 119 वटा मुद्दा दर्ता भएका छन्। दर्ता भएका मुद्दा मध्ये ज्यान सम्बन्धी 13, आत्महत्या 26, चोरी 2, सङ्गठित तथा आर्थिक अपराध 30, सामाजिक अपराध 17, महिला तथा बालबालिका सम्बन्धी 12, सवारी ज्यान 5 तथा अन्य 14 वटा रहेका छन्। तलब माग्दै प्रयोगशाला कर्मीहरू धरनामा। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरधामद्वारा स्थानीय तहहरूमा सञ्चालित पालिका स्तरीय 136 वटै स्थानीय तहमा कार्यरत जनस्वास्थ्य प्रयोगशालाका प्रयोगशाला कर्मीहरूले 7 महिनादेखि तलब तथा अन्य सेवा सुविधा नपाएको भन्दै जनकपुरधाममा धरना प्रदर्शन गरेका छन्। प्रयोगशाला कर्मीहरूले मंगलबार जनकपुरधाम स्थित प्रयोगशालाको कार्यालय अगाडि धरना दिँदै आफ्ना माग तत्काल सम्बोधन गर्न प्रदेश सरकारसँग आग्रह गरेका हुन्। उनीहरूले आर्थिक वर्ष 2082-83 को कार्तिक महिनादेखि हालसम्म तलब नपाएको, चाडपर्व भत्ता उपलब्ध नगरिएको तथा सेवा सम्झौता म्याद नवीकरण समेत अन्यलमा परेको भन्दै आन्दोलनमा उत्रिनु परेको बताएका छन्। प्रयोगशाला कर्मीहरू अनिल महतोका अनुसार 7 महिनादेखि पारिश्रमिक नपाउँदा कर्मचारीहरू आर्थिक रूपमा गम्भीर समस्यामा परेका छन्। उनले चालु आर्थिक वर्ष समाप्त हुन लाग्दा समेत सेवा सम्झौता नवीकरण प्रक्रिया टुङ्गोमा नपुग्नु चिन्ताजनक भएको बताए।
पटेल रमन जेबीसँग 11 अर्ब सरकारले असुल्ने। मधेसको लाइफ लाइन मानिएको राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको निर्माण कार्यमा चरम ढिला सुस्ती र लापरवाही गरेको भन्दै ठेकेदार कम्पनी पटेल रमन जेबी विरुद्ध सरकारले 11 अर्ब रुपैयाँ असुली प्रक्रिया अघि बढाएको छ। निर्धारित समयमा कार्य सम्पन्न गर्न नसकेपछि सरकारले गत कार्तिकमा ठेक्का तोडेको थियो। सार्वजनिक खरिद ऐन बमोजिम ठेक्का तोडिँदा लाग्ने थप लागत, निर्माण अवधिमा भएको क्षति र नयाँ ठेक्का गर्दा बढ्न गएको लागत समेत जोडेर कम्पनीसँग उक्त रकम असुल गर्न लागि आयोजनाले जनाएको छ। सम्झौताको 61% समय बितिसक्दा पनि कम्पनीले जम्मा 10% मात्रै भौतिक प्रगति गरेपछि आयोजना अल्पत्र परेको अवस्थामा सर्वोच्च अदालतले समेत अग्रिम भुक्तानी र कार्य सम्पादन जमानत जफत गर्न बाटो खोलिदिएपछि आयोजनाले असुली कार्यलाई तीव्र दिएको छ। सोही अनुसार ज्येष्ठको दोस्रो साता अग्रिम भुक्तानी बापतको 1 अर्ब 20 करोड रुपैयाँ सरकारी राजस्व खातामा दाखिला भइसकेको छ। अब कार्य सम्पादन जमानत बापतको थप 2 अर्ब 40 करोड रुपैयाँ पनि छिटै असुल गर्ने तयारीमा छ। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।